विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा हामी यो हाँडी गाउँमा स्थित गोरक्ष पीठमा उपस्थित भएका छौँ। गोरक्षनाथको यहाँ पीठ रहेको छ र भर्खर मात्रै यहाँ एउटा सुन्दर मन्दिरको पनि निर्माण भएको छ र जहाँ जहाँ गुरु गोरक्षनाथको पीठ स्थापना भएको छ उक्त स्थलको एउटा प्राचीन कालदेखिको इतिहास रहेको पाइन्छ र जहाँ जहाँ गुरु गोरक्षनाथले गएर उहाँले ध्यान साधना गर्नुभएको छ अथवा चाहिँ यो हवन जग्गा कुटी स्थापना गरेर जहाँ जहाँ उहाँले धुनी जगाउनु भएको छ, जहाँ जहाँ उहाँले चरण राख्नु भएको छ, पादुका राख्नु भएको छ, त्यो त्यो स्थलमा चाहिँ गोरक्षनाथको पीठ स्थापना गर्ने, मन्दिर निर्माण गर्ने लगायतका परम्पराहरू रहेको हामीले इतिहासमा पाउँछौँ। र यसरी चाहिँ यो नेपालमा गुरु गोरक्षनाथको धेरै एउटा महत्त्वपूर्ण स्थान रहेको छ, उच्च स्थान रहेको छ र उहाँले यहाँ नेपालका विभिन्न गुफा कन्दरा लगायतका विभिन्न स्थलमा चाहिँ उहाँ पुगेर त्यहाँ धुनी जगाएर तपस्या गर्नुभएको इतिहासहरू पाइन्छ। र त्यसै गरेर यस हाँडी गाउँमा पनि उहाँ कुनै समयमा यहाँ उपस्थित हुनुभएको र यहाँ उहाँले ध्यान गर्नुभएको, तपस्या गर्नुभएको यो यसको पनि चर्चा गरेको पाइन्छ गोरखनाथ सम्प्रदायका व्यक्तित्वहरूले, नाथ सम्प्रदायले। र यहाँ पछिल्लो समय चाहिँ भीम शमशेर जङ्गबहादुर राणा जुन चाहिँ उहाँले 1988 सालमा यहाँ उहाँको यो इँटामा लेखेको प्रमाण पनि छ। भीम शमशेर, श्री 3 भीम शमशेर भनेर यहाँ 1988 सालको यहाँ इँटाहरू पनि प्रमाणका रूपमा रहेका छन् र त्यति बेला उहाँले यहाँ मन्दिरको सानो कुटी बनाएर चाहिँ गुरु गोरक्षनाथलाई स्थापना गर्नुभएको भनेर पनि यहाँ पाइन्छ। तत्पश्चात चाहिँ नाथ सम्प्रदायका योगीहरूबाट यसको चाहिँ सञ्चालन हुँदै गएको र पछिल्लो समय यो स्थल चाहिँ केही दुरुपयोग भएर यहाँ विभिन्न गलत प्रकारको व्यक्तिहरूले चाहिँ यहाँ गलत तरिकाको क्रियाकलापहरू हुँदै गइसकेपछि फेरि पछिल्लो समय यो 12-15 वर्षको अन्तरालमा फेरि यहाँ चाहिँ नाथ योगी जुन विश्वनाथजी हुनुहुन्छ उहाँले यहाँको संरक्षण गर्दै आउनुभएको छ र अहिले नयाँ मन्दिरको पनि निर्माण भएको छ। र गुरु गोरक्षनाथ भनेको आदि अनादि हुनुहुन्छ, उहाँ विभिन्न समयमा प्रकट र विलय हुने गर्नुहुन्छ र यसरी उहाँले योग साधना गर्दै विभिन्न स्थानमा हिँड्ने क्रममा यस स्थानमा पनि उहाँको चरण परेको भन्ने विश्वास रहिआएको छ र अबको क्रममा हामीले यहाँलाई यस स्थलको बारेमा विस्तृत जानकारी गराउन गइरहेका छौँ। हाँडी गाउँमा गुरु गोरक्षनाथको पीठ रहेको छ। पहिले सानो कुटीको रूपमा भत्केको अवस्थामा रहेको यो मन्दिर योगी नरहरिनाथले अल्पत्र अवस्थामा रहेको यो स्थललाई संरक्षण गर्दै महन्त चयन गरी योगी विश्वनाथलाई पठाउनु भएको थियो। अल्पत्र तथा अव्यवस्थित रूपमा दुरुपयोग भइरहेको यस अखाडालाई पूजा आजा तथा संरक्षण प्रदान गर्दै नित्य पूजा आजाको व्यवस्था योगी विश्वनाथको संरक्षकत्वमा हुँदै आएको छ। विक्रम सम्वत 2066 सालदेखि सेवा संरक्षण तथा नित्य पूजा हुँदै आएको छ। त्यसभन्दा अगाडि अव्यवस्थित यस स्थलमा मानिसहरू जान डराउने गरेका थिए। विश्वनाथ योगीजी आए पश्चात यहाँका स्थानीय समाजले पनि साथ दिन थालेपछि यो स्थलले नयाँ स्वरूप पाएको छ।
मेरो नाम योगी विश्वनाथ हो। म 2047 साल मङ्सिर महिनामा मृगस्थली गुरु गोरखनाथ पीठमा आएर चाहिँ त्यहाँ सेवा गर्दै 18 वर्षसम्म सेवा गरेँ। 18 वर्षसम्मको सेवामा चाहिँ साधारण सेवा, झाडु बढार दिनेको सेवादेखि लिएर भोग भण्डार सबै पूजा आदि सम्पूर्ण कुरा सेवा गरेर चाहिँ त्यहाँको महन्ताईसम्म मैले त्यहाँ चलाएँ। र योगीजी मलाई बारम्बार भन्नुहुन्थ्यो, योगी नरहरिनाथ, कि विश्वनाथ हाँडी गाउँमा मूर्ति स्थापना गरेको छ, मेरो शिलालेख पनि छ, त्यहाँ सानो जोगी कुटी भन्छन्, कुटी पनि छ, त्यो भत्केको अवस्थामा छ, त्यहाँ बस्ने मान्छे कोही पनि छैनन्, त्यहाँको व्यवस्था बिग्रेको छ, तिमीले गएर बस्नु र तिमीले गएर त्यहाँको सुधार्नु र त्यहाँको पूजा आदिको व्यवस्था पनि तिमीले मिलाउनु है भनेर गुरु महाराजले मलाई दुई चारचोटि नै भन्नुभएको थियो। मैले आदेश गुरु महाराज हुन्छ म जहाँसम्म गर्छु भनेको थिएँ। र त्यस पछाडि गुरु महाराजको चाहिँ त्यस पछाडि चाहिँ अनि म मृगस्थलीलाई चाहिँ छोडेर अर्कै भाइलाई कार्यभार सम्हालेर म अब चाहिँ हाँडीगाउँमा गएर चाहिँ हाँडीगाउँको चाहिँ मन्दिर र त्यहाँको चाहिँ जग्गाको चाहिँ व्यवस्थापन मिलाउँछु, संरक्षण गर्छु भनेर म यहाँ 2066 साल श्रावण 1 गतेदेखि आएर साँझ बिहानको सेवा आरती गर्दै आएँ। पहिले यहाँ एउटा जोई कुटी जोई कुटी भन्थे, सानो एउटा कुटी थियो, त्यसै कुटीभित्र चाहिँ गुरु महाराजले मूर्ति स्थापना गरिदिनु भएको रहेछ र उहाँको शिलालेख पनि छ र यहाँ टिनका छानाहरू यस्तै थियो, झार जङ्गल सबै जङ्गलै जङ्गल थियो। 66 सालभन्दा अगाडि यहाँ फुल त मान्छे आउन डराउँथे, केटाकेटीहरू मान्छे आउन डराउँथे र यहाँ झुन्डेर पनि मान्छेहरू मरेका रहेछन्। अनिखेर तर्साउँछ भन्ने पनि भएले मानिसहरू नआउने त त्यस्तै अवस्था रहेछ। त्यसरी म यहाँ आएर यहाँ बसेर साँझ आरती गर्न थालेँ। यसो झारबार हुँदै गयो र यहाँका अनिखेर चाहिँ लोकल समाजले पनि अलिकति साथ दिँदै आयो, यसको सुधारको लागि यसको व्यवस्थाको लागि केही गर्दै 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 आयो। नारायण प्रसाद सिलवाल जो सभासदज्यू हुनुहुन्छ, उहाँले आफ्नो बजेटबाट यस ठाउँको चाहिँ उद्धार गर्नु पर्यो भन्ने विचार राखेर उहाँले बजेट दिनुभयो। उहाँको बजेटबाट चाहिँ यहाँको चाहिँ उपभोक्ता समितिले चाहिँ मन्दिर यहाँ पहिले कुटिने व्यवस्था, कुटिने जस्तो पहिले हो त्यस्तै बनाउने भन्ने कुरो चलेको थियो। अनिखेर होइन अब यो कुटीको बदलामा मन्दिरै बनाऊ भन्ने चाहिँ सल्लाह सबैको भयो र अनिखेर मन्दिर बन्यो। र अनिखेर यहाँको अहिले जो अहिले निर्माण व्यवस्था भइरहेको छ यो चाहिँ संसदज्यूको बजेटबाट बनेको हो। उपभोक्ता समिति मार्फत यहाँ काम भइरहेको छ।
गुरु गोरक्षनाथ प्रत्येक धर्म सम्प्रदायले विभिन्न रूपमा मानिआएको सन्दर्भमा आफ्ना परम्परा र संस्कृतिभित्रै बसेर पनि सबैले गुरु गोरक्षनाथलाई स्थान दिएका छन्। महायोगी गुरु गोरक्षनाथको उत्पत्तिका सम्बन्धमा विद्वान लेखकहरूले धेरै ठाउँमा उल्लेख गरेका छन्। यजुर्वेद, अथर्ववेद आदिका मन्त्रहरूमा रक्षाको अर्थ पाइन्छ, जुन गोरक्षको अर्थ सर्वत्र प्रसिद्ध छ। नेपालमा गुरु गोरक्षनाथको प्रथम प्रकट गोर्खाको गुफामा भएको धार्मिक विश्वास छ। नेपालमा रहेको गोर्खा राज्यका गोर्खाली जातिहरू गुरु गोरक्षनाथलाई नै आफ्ना आराध्य देव मान्दथे। गोर्खा राज्य पनि गुरु गोरक्षनाथकै नामबाट रहेको पाइन्छ। नेपालका शाहवंशीय राजाहरूमा उहाँको उच्च किसिमको आदर सम्मान हुने, उहाँलाई आफ्नो पूज्य मान्ने, आफ्नो प्रत्येक कार्य गुरु गोरक्षनाथलाई सम्झेर मात्र गर्ने र त्यति बेलाका राजाहरूले पैसामा पनि गोरक्ष लेख्ने गरेको इतिहास छ। हालसम्म पनि नेपालको मुद्रामा गुरु गोरक्षनाथको नाम तथा पादुका अङ्कित भएको पाइन्छ। यसरी नेपालीहरूका गर्वका प्रतिमूर्ति महायोगी गुरु गोरक्षनाथकै कृपा आशीर्वादले नेपालीहरू विश्वमा वीर गोर्खालीको नामबाट गर्व गर्ने गर्दछन्। महायोगी समयकाल खण्डभन्दा माथि नाथहरूका महानाथ देशकाल स्थानभन्दा धेरै माथिका अद्वितीय पुरुष अनि आदि अनादि अजर अमर रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। भगवान शिवको योग अवतारका रूपमा गोरक्षनाथलाई लिइन्छ।
शिवजीसँग के थियो भने योग र भोग, शिवजीमा योग र भोग दुईटा थियो। योग र भोग सँगै नबस्ने, योग बसेको ठाउँमा भोग नजाने, भोग बसेको ठाउँमा योग नजाने भएको हुनाले भोगमा प्रकृतिसँग पार्वती साथ शिवजी, त्यही शिवजीको योग चाहिँ शक्ति जुन योग रूप जो त्यो चाहिँ गुरु गोरक्ष रूपमा प्रकट हुनुभएको दोस्रो अवतार हो। योग रूप गोरक्ष रूप हो, गोरखनाथ रूप हो, योगीको रूपमा गोरक्ष रूप हो, भोगीको रूपमा शिवजी पार्वती साथमा। धेरै कुरा निक्लिन्छन् होइन। म अब छोटकरी यहाँ के भन्न चाहन्छु भने गो भनेको धातु हो, त्यसको रक्षा गर्ने होइन। गो धातु, गो रक्षक, गो रक्षक, गो धातुको रक्षा गर्ने होला। अब यसमा के छ भने छोरी, यो सारा ब्रह्माण्ड गो धातुबाट निर्माण भएको छ। यी सारा ग्रह ग्रह जो हामी पृथ्वी भन्छौँ, सूर्य भन्छौँ, चन्द्र भन्छौँ आदि जति पनि यो आकाश पिण्डहरू छन् सबै यो धातुबाट निर्माण भएको चिज हो।
त्यस कारणले धातुबाट निर्माण भएको चिज हुनाले यो धातुको रक्षा गर्ने जो एउटा योग शक्ति हो, योग ज्ञान, योग कर्म, योग फर्मुला हैन, अब योग शक्ति हो, यस धातुको चाहिँ संरक्षण गर्ने चाहिँ योगाचार्य, त्यो शक्ति गुरु गोरक्षनाथ।
दर्शक तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी यो हाँडे गाउँको गोरक्ष पीठमा उपस्थित भएका छौँ र श्री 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 महायोगी गुरु गोरक्षनाथलाई नेपालको नेपालीहरूकै एउटा राष्ट्र गुरुको रूपमा पनि मानिन्छ, किनभने गुरु गोरक्षनाथको नेपाल र नेपालीका प्रति उहाँको अत्यन्तै कृपा अनुकम्पा रहिआएको छ र हामीले इतिहासका पानाहरूमा पनि गुरु गोरक्षनाथको एउटा विशिष्ट स्थान, उहाँको कृपा अनुकम्पा निर्देशनहरू भएको हामीले चाहिँ पाउन सक्छौँ। र चाहिँ त्यो पृथ्वीनारायण शाहसँगको कालमा होस् अथवा जुनसुकै द्रव्य शाहको पालामा होस्, गुरु गोरक्षनाथले उत्पत्ति भएर विभिन्न मार्गदर्शन गर्नुभएको कुराहरू चाहिँ हामीले इतिहासबाट पाउन सक्छौँ। र यसरी गुरु गोरक्षनाथको चाहिँ नेपाल र नेपालीप्रति अत्यन्तै अनुकम्पा कृपा आशीर्वाद रहिआएको छ र यसरी शाहवंशीय राजाहरूको इतिहास हामीले यसका प्रमाणको रूपमा रहिआएको छ। र भगवान् शिवको चाहिँ एउटा योगको रूप, योगिक रूप चाहिँ बाल गुरु गोरक्ष भनेर लिइन्छ। उहाँ एकदमै बाल स्वरूपमा रहनुहुन्छ र न उहाँको जन्म छ भनिन्छ न उहाँको मृत्यु छ। उहाँ आदि अनादि रूपमा चाहिँ एउटा योग बलद्वारा उहाँ चाहिँ आफूलाई चाहिँ उहाँले एउटा योगिक रूपमा चाहिँ उहाँ रहनुभएको छ। योग बलद्वारा उहाँ सधैँ एकै नासको एउटै स्वरूपमा चाहिँ उहाँ रहनुहुन्छ। उहाँ न बाल हुनुहुन्छ न वृद्ध हुनुहुन्छ, न उहाँको जन्म छ न मृत्यु छ। यसरी गुरु गोरक्षनाथको एउटा छुट्टै स्वरूप विशेषता रहिआएको छ। र यसरी गुरु गोरक्षनाथले चाहिँ विभिन्न स्थलमा गएर तपस्या गर्दै विभिन्न राजा महाराजाहरूलाई विभिन्न शिक्षा दीक्षा दिएर उहाँले एउटा भोगमा लिप्त भइरहेको राजा महाराजालाई पनि उहाँले योगमा ल्याउन चाहिँ एउटा सिद्ध योगीका रूपमा चाहिँ उहाँले रूपान्तरण गर्न सफल रहनुभएको छ। यसरी गुरु गोरक्षनाथको एउटा विशेष अनुकम्पा, कृपा, आशीर्वाद र उहाँ चाहिँ योगको प्रचारको लागि चाहिँ योग प्रचारको लागि नै उहाँको उत्पत्ति भएको भनेर चाहिँ बताइन्छ। यसरी धार्मिक ग्रन्थहरूमा रहेको छ र योग प्रचारका लागि नै भगवान् शिवले गुरु गोरक्षनाथको रूप धारण गर्नुभएर विभिन्न स्थलमा चाहिँ भोग विलासमा लिप्त भइरहेको समाजलाई, व्यक्तिलाई अथवा चाहिँ नेतृत्व वर्गलाई उहाँले चाहिँ योग बलद्वारा योग शिक्षा दिएर उहाँले चाहिँ एउटा योगी, सिद्ध योगीको रूपमा चाहिँ निर्माण गर्नुभएको अथवा चाहिँ त्यसरी उहाँले रूपान्तरण गर्नुभएको भनेर भनिन्छ। र यसरी सिद्ध रतननाथदेखि लिएर उहाँ धेरै राजाहरू चाहिँ योगी बन्नेका उदाहरणहरू हामीले पाउँछौँ। यसरी गुरु गोरक्षनाथले जहाँ जहाँ पाइला टेक्नुभयो त्यहाँ त्यहाँ चाहिँ एउटा पीठको रूपमा चाहिँ स्थापना गरेर नाथ सम्प्रदायका योगीहरूले, पुस्ताहरूले चाहिँ पूजा गर्दै आउनुभएको छ। र यो हाँडे गाउँमा पनि उहाँले पदार्पण गर्नुभएको, उहाँको चरण पुगेको भन्ने विश्वासमा श्री 3 भीम शमशेरले यहाँ एउटा कुटीको व्यवस्था गरेर यहाँ मूर्ति स्थापना गर्नुभएको थियो। र पछिल्लो समय यो कालान्तरमा त्यतिकै यो विक्षिप्त अवस्थामा भएपछि पछि योगी नरहरिनाथ, जुन राष्ट्र गुरु योगी नरहरिनाथ हुनुहुन्छ, एसियाकै उहाँ विद्वान हुनुहुन्छ, उहाँ चाहिँ नाथ सम्प्रदायकै एउटा नाथ सम्प्रदायमा नै उहाँ रहनुभएको छ। र उहाँले यहाँ आएर यसलाई चाहिँ गोरक्षनाथको स्वामित्वमा यसलाई लिएर यहाँ त्यस पछाडि मूर्ति स्थापना गरेर त्यति बेलादेखि यहाँ चाहिँ गोरखनाथको विशेष रूपले स्थापनाका साथै पूजा हुँदै आएको छ। र पछिल्लो समय योगी विश्वनाथले चाहिँ महाराजीले यहाँको संरक्षण सम्वर्धन गर्दै अहिले चाहिँ भर्खर मात्रै भव्य मन्दिरको निर्माण भएको छ र हामीले यहाँलाई जानकारी पनि गराइरहेका छौँ उक्त स्थलको। र यसरी यो स्थलमा चाहिँ गुरु गोरक्षनाथको मन्दिर निर्माण भएर यहाँ विभिन्न संरचनाहरूको चाहिँ निर्माण भइरहेको छ र यहाँ प्रत्येक पुस महिनाको 12 गते यहाँ गोरक्ष जात्रा भनेर सञ्चालन गर्ने परम्परा बसाइएको छ भने बिहान यहाँ गुरु गोरक्षनाथको नित्य आरती र बेलुका सन्ध्यामा आरती र मङ्गलबार चाहिँ रोट प्रसाद अर्पण गर्ने कार्यक्रम चाहिँ यहाँ रहने गरेको छ। र यसरी गोरक्ष जयन्ती भनेर जुन वैशाख पूर्णिमाका दिनमा यहाँ गुरु गोरक्षनाथ प्राकट्य भएको दिनका रूपमा यहाँ विशेष उत्सव पनि मनाउँदै आइएको छ। र यसरी हामीले यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर यो हाँडी गाउँमा स्थित गोरक्ष पीठको दर्शन गराइरहेका छौँ, जानकारी गराइरहेका छौँ दर्शकवृन्द। यसरी गुरु गोरक्षनाथको चरण परेको स्थानमा नै गोरक्ष पीठ निर्माण हुँदै आएको पाइन्छ र यसै सन्दर्भमा हाँडी गाउँको गोरक्षनाथ मन्दिर पनि निर्माण भएको इतिहास पाइन्छ।
मेरो मधुसूदन अधिकारी, म चाहिँ अब यहाँ अहिले गोकर्णमा बस्छु, तर यो चाहिँ गुरु गोरखनाथको चाहिँ आश्रम सम्बन्धमा चाहिँ
जसरी यो स्थलमा आउनु भएको छ, यहाँ आइरहनुहुन्छ,
म नरहरिनाथ योगी जोगीको पालदेखि आउँदै गर्थेँ र बिचमा अलिकति घटी बढी घटी बढी हुँदै जान्थ्यो। र यहाँ चाहिँ जुन यो हाँडी गाउँमा चाहिँ
यो स्थललाई कसरी बुझ्नु भएको छ?
यो सम्प्रदायलाई यो स्थल भनेको चाहिँ धार्मिक स्थल हो है।
यो स्थललाई
अब यसलाई चाहिँ संरक्षण गर्नु हजुर हाम्रो दायित्व हो।
गुरु गोरक्षनाथसँग सम्बन्धित।
गुरु गोरखनाथ सम्बन्धी अब गुरु गोरखनाथ मात्रै नभएर यसमा चाहिँ यस्तो छ, मैले होइन हजुरलाई भन्न खोजेँ कि भक्त्या वेश्य मनोयस्मिन् वाचाय नाम कीर्तनम त्यजेत कलेवरम योगी मुच्यते काम कर्मभि भनिएको छ श्रुतिले। दुईटा कुराहरू के छ त मर्जेला भनेदेखि एउटै ब्रह्मलाई कसैले परब्रह्म भएर चिन्छन्, कसैले चाहिँ भगवान भएर चिन्छन्, कसैले चाहिँ त्यो पूर्ण ब्रह्म परमात्मा भनेको यो ब्रह्म त्यो एउटा ब्रह्म नै हो भनेर चिन्छन् होइन। त्यो तिन चिन्नीमा अलग पर्यो। त गुरु गोरखनाथ भन्नु र शिवजी भन्नुमा यसमा भेद केही छैन। त्यसमा जस्तो यसमा शिव गोरखनाथ यसमा आउने भयो, उसमा शिवजी मात्रै आउने भयो होइन, स्वरूप त्यति मात्रै फरक भयो। र भगवान् श्री के अरे गुरु गोरखनाथ चाहिँ योग बाटोपट्टि लाग्नु भएको हो, योग अभ्यासहरू सिकाउनु चाहिँ लाग्नु जानुभएको हो। र शिवजी भने चाहिँ प्रकृति र पुरुष दुईटालाई समातेर लिएर जानुभएको हो, अन्तर त्यति हो। र गुरु गोरखनाथ भन्नु र गुरु शिवजी भन्नुमा यसमा अन्तर कुनै नै छैन, मतलब नाउँ मात्रै फरक हो। र अब यस नाथ भन्नाले चाहिँ तपाईँको सबैको मालिकलाई नाथ भनिन्छ। सम्प्रदाय भनेको एउटा बाटो हो, त्यो बाटोमा चाहिँ हजुर हामी सबै त्यहाँ नगइकन चाहिँ बाध्यता सुख छँदै छैन। जस्तो गुरु गोरखनाथको चाहिँ यहाँ कान छेडिया छ र गुरु महाराजको पनि कान छेडिया छ नि। अब कान उहाँहरूको चाहिँ माथि छेडिया छ, हाम्रो चाहिँ तल छेडिया छ होइन त। कान नछेडिया मान्छेको चाहिँ पानी चल्दैन भन्थ्यो नि पहिला, अनि कान चाहिँ अनिवार्य त्यो अब केटा मान्छे होस् केटी मान्छे होस् अनिवार्य कान छेड्नै पर्ने। र यो कान छेड्नुको मतलब के हो त मजालाई भने हामी चाहिँ नाथका अनुयायी हौँ, हामी नाथका चाहिँ भक्तहरू हौँ। र यो नाथ सम्प्रदायलाई चाहिँ जसरी हुन्छ हामीले जसरी पनि यसलाई चाहिँ उत्थान गर्नुपर्दछ। जस्तो प्रकारले अब सानो उदाहरण हामीलाई लिउँ, अहिले नेपाल सरकारको सबभन्दा महत्त्वपूर्ण चिज भनेको पैसो, र त्यो पैसो केले अडिया छ त भन्दा गुरु गोरखनाथको नामले नै त्यो पैसाको चाहिँ एउटा कृति बनिएको छ। नेपालको पहिचान भनेको के हो त भन्दा गुरु गोरखनाथको नाम। अब त्यो गुरु गोरखनाथको नामले नै अब यो जगत चलिया छ भनौँ न, नेपाल चलिया छ, नेपालको अर्थतन्त्र सबै त्यो पैसाबाट चलिया छ भनेपछि त्यो पैसामा चाहिँ गुरु गोरखनाथको नाम छ, त्यो नै हाम्रो नेपालको सार्वभौम हो। अब त्यो वस्तुलाई चाहिँ हामीले अहिलेसम्म ओझेलमा परिरहेको थियो भनौँ न कतिपय, र यहाँहरू सबैको सहयोगबाट चाहिँ अब यो मन्दिर चाहिँ साह्रै जीर्ण स्थिति थियो, यहाँ चाहिँ कोही बस्न लायकको थिएन, अरू पहिला देख्नुभयो देख्नु भएन। र यहाँ चाहिँ अब रोइ कराई आदि इत्यादि दुनियाँ गर्दै भक्तजनहरू सबैबाट चाहिँ यो कुरो सुनाइ भयो, गुरु गोरखनाथको पनि उदय भयो। र यहाँ चाहिँ अब बिस्तारै बिस्तारै यो मन्दिर बन्ने क्रम भयो। अब लगभग करिब करिब अब यहाँ चाहिँ अब भन्नुपर्दा 80% काम यहाँ अब सम्पन्न भयो र यसलाई फलोस् फुलोस्, राम्रो होस्, अरू हाम्रो सबैको शुभकामना यही हो।
सभासद नारायण सिलवालको सक्रियतामा अहिले गोरक्षनाथ मन्दिरको निर्माण सम्पन्न भएको छ। अहिले अन्य निर्माणका कार्यहरू भइरहेका छन्।
यो मन्दिर बनाएको त अहिले भन्न पोहोर 2070 साल पौष 12 गते मन्दिर पुरा भएर यहाँ चाहिँ गुरु महाराजको चाहिँ मूर्ति स्थापना गरेको एक वर्ष पनि पुगेको छैन। यहाँ 2 रोपनी 5 आना जग्गा छ, 2 रोपनी चाहिँ आफ्नो कब्जामा छ, अरू 5 आना जग्गा चाहिँ गुठीसँगको चाहिँ एउटा चाहिँ मिलोमतो उहाँ सुनिल कार्कीज्यू भन्ने हुन्छ यहाँ धनाढ्य व्यक्ति, उहाँले जबरजस्ती त 5 आना जग्गा चाहिँ कब्जा गरिरहनु भएको छ। यसमा अहिले गुठी संस्थानमा चाहिँ मैले रिपोर्ट गरेको छु र अरू यहाँका समाजहरू पनि लागिरहेका छन्, जग्गा अतिक्रमणबाट चाहिँ छुट्याउनुपर्छ भनेर चाहिँ पहल भइरहेको छ।
गुठी संस्था छ, नभएको होइन, तर त्यसले गुठी सम्पत्ति देवताहरूको सम्पत्ति जसरी संरक्षण गर्नुपर्ने हो त्यसरी संरक्षण गरेको देखिँदैन, देखिएको छैन। र कुन हाम्रो मन्दिर कहाँ कहाँ छन्, हाम्रा गुठी जग्गा कहाँ हुन्, गोरखनाथका मन्दिर कता छन्, देवताका मन्दिर कहाँ कहाँ के के छन् र त्यहाँको व्यवस्थापन के कस्तो भइरहेका छ भन्ने किसिमको एउटा जिज्ञासा र व्यवस्थापन बिग्रेको ठाउँमा नभएको ठाउँमा व्यवस्थापन एउटा मिलाइदिने, एउटा सहयोग दिने, त्यहाँका महन्त पुजारीहरू के गरेर बसिरहेका छन्, के कस्ता समस्याहरू छन्, त्यहाँ के कस्ता विकृतिहरू छन् वा छैनन्, यी कुराहरू केही चासो छैन गुठी संस्थानलाई। ऊ तलब खाएर बस्ने हो गुठी संस्थानको सम्बन्धी, त्यति हो, छैन एक पैसा कतै केही पनि छैन गुठीबाट।
यस स्थलको पछिल्लो इतिहास अनुसार 1988 सालमा नाथ योगीले यसको संरक्षण गर्दै आउनु भएकोमा उहाँको ब्रह्मलीन भए पश्चात यो स्थल अल्पत्र जस्तै बन्न पुगेको थियो। यहाँ प्राप्त इँटाको प्रमाण हेर्दा विक्रम सम्वत 2088 सालमा श्री 3 भीम शमशेरले यस स्थलको जीर्णोद्धार गर्नुका साथै गुठी जग्गाको व्यवस्था गरिदिएको इतिहास पाइन्छ।
गुरु गोरखनाथ अब जतिखेर यहाँ अब भनौँ न अब 1988 सालमा अब यहाँ नाथ योगी बस्नुभएको रहेछ। अब त्यो समयदेखि नै भन्नु पर्यो। अब यहाँ जब नाथ योगी बसेर यहाँ सेवा गर्न थाल्नुभयो, आरती गर्न थाल्नु, अब त्यहीदेखि नै भन्नुपर्छ। यो ठाउँको भीम शमशेरले बनाइदिएको हो। अब कुटी अब जग्गा पनि भीम शमशेरले नै दिएको भन्ने कुरा पनि सुनिएको छ।
हाल भने गुठीबाट कुनै पनि साथ सहयोग नभएको र स्थानीय श्रद्धालु सेवक तथा भक्तजनहरूको साथ सहयोगमा यस मन्दिरको सञ्चालन पूजाआजा आदि हुँदै आएको बताइएको छ।
अब यहाँ चाहिँ सबै आकाश वृत्ति छ, गुठीले पनि दिँदैनन्, कोही व्यक्ति आउँछ भन्ने त्यस्तो कुरो पनि छैन। अब सबै यहाँ खट्ने अब गोरक्ष सेवा भक्तहरू छन् र सबैको सहयोगबाट नै एउटा आकाश वृत्ति इच्छा हुने ल्याएर दिन्छन्, इच्छा नहुने ल्याएर दिँदैनन्। दुःखको नै अवस्था छ। खर्च वर्च त ठुलो छ। अब यहाँ 4 जना 5 जना 6 जना 7 जना पनि अब दैनिक भोग भण्डारा हुन्छ, कोही दिन 10 15 12 15 जनाको भोग भण्डारा पनि हुन्छ। अब यहाँ मुख्य कुरो के छ भने धर्मको सम्पत्ति हो, पूर्वजहरूले राखिदिएको सबै मासिदिए खाइदिए यस्तै भयो। अब म के भन्न चाहन्छु भने धर्म भनेको हामीले धारणा गर्ने हो, बिना धर्म हाम्रो चाहिँ हामी स्वचालित छैनौँ। जसका धर्मधाराद्वारा हामी स्वचालित, स्वयं आफू स्वचालित छौँ। यस कुरालाई बुझेर धर्मको धारणा सबैले गर्नुपर्छ। यो सत्य कुरो हो, सबैको भावना जुट्नुपर्छ। गुठी देवताका सम्पत्तिहरू जो छन् गुठीका सम्पत्तिहरू पूर्ण रूपमा संरक्षण गर्नुपर्छ। गुठीले पनि जताभावी गर्नु हुँदैन। भूमाफियाहरूलाई पनि कन्ट्रोलमा गर्नुपर्छ, त्यो भूमाफियाहरूबाट नै बचाउनुपर्छ। र यसमा चाहिँ मुख्य गरी समाज, गुठी, सरकार सबैको पहल हुनुपर्छ।
यस स्थलमा बिहान नित्य पूजा तथा सन्ध्यामा ढोल नगाडाका साथमा नित्य आरती हुँदै आएको छ।
बेलुका झोल नगरा घन्टाहरू सब बजेका हुन्छन् र हुन्छ। बिहान सबै बाजा बजेका हुँदैनन्, केही कम बाजा बजेका हुन्छन्।
यहाँ रहेका 108 दियोमा प्रत्येक दिन नै बत्ती बाल्ने गरिएको छ।
यहाँ चाहिँ 108 जुन जोत राखिएको छ, यी 108 जोत साँझ बिहान सब दिन बलेका हुन्छन् र अन्य जोतहरू पनि गरेर जम्मा 126वटा जोत यहाँ बल्दछन्। दिनमा 3.5 लिटर तेल पुरा लाग्दछ र त्यो अब बत्ती तेल गर्दा अहिलेको भाउमा चाहन्छन् 1000 रुपियाँ दिनको खर्च छ आरतीमा मात्रै, भोग भण्डारा बाहेक आरतीमा मात्रै दिनको 1000 रुपियाँ खर्च छ।
विक्रम सम्वत 2077 सालको पौष 12 गते मन्दिर निर्माण सम्पन्न भई भव्य जात्राका रूपमा उद्घाटन गरी सम्पन्न गरिएकोमा सोही दिनलाई नै आधार मानी प्रत्येक वर्षको पौष 12लाई गोरक्षनाथ जात्राको रूपमा मनाउने परम्परा बसालिने बताइएको छ। अन्य समयमा साताको प्रत्येक मंगलबार र आइतबार गोरक्षनाथको प्रिय खाद्य पदार्थका रूपमा रोट प्रसाद अर्पण हुँदै आएको छ। साथै प्रत्येक वर्षको वैशाख पूर्णिमामा गोरक्ष प्राकट्य दिवसका रूपमा भव्य रूपमा मनाउने गरिएको छ।
यसको वार्षिक उत्सव पौष 12 गते गोरखनाथ जात्रा भनेर चाहिँ गर्ने चाहिँ सल्लाह भइरहेको छ। अब विशेष पूजा भन्नाले चाहिँ अब त्यही वैशाख पूर्णिमा हुन्छ, गुरु गोरक्षनाथ प्रकट भएको दिनलाई विशेष पूजा मानिन्छ।
शिखर शैलीमा निर्माण गरिएको यो मन्दिर शिल्पकारहरूले उपभोक्ता समिति मार्फत निर्माण गरिरहेका छन्। करिब 54 लाख रुपैयाँको लागतमा यस मन्दिरको निर्माण सम्पन्न भएको बताइएको छ।
अब अरू कुरा चाहिँ के छ भने अब म यही आशा छ गुरु संस्थानले पनि यस क्षेत्रलाई राम्रोसँगले ध्यान दियोस् र यो अतिक्रमण भएको जग्गा चाहिँ फिर्ता गरोस् र यो समाजले पनि यस क्षेत्रलाई चाहिँ राम्रोसँगले सहयोग गरोस् र यो गुरु गोरक्षनाथ मन्दिरबाट यो समाजमा यो ठाउँमा राम्रो किसिमको सन्देश जाओस् र यसले धर्मको क्षेत्रमा एकदम अगाडि बढेर जाओस्, राम्रो सन्देश दिएर जान सकोस् भन्ने चाहना राख्दछु।
दर्शकवृन्द, धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्त दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेष यहाँले हेरिरहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक स्थलहरूको यहाँलाई दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा हामीले हाँडीगाउँमा स्थित गोरक्षपीठको यहाँलाई दर्शन गरायौँ, यस स्थलको बारेमा जानकारी गरायौँ, गुरु गोरक्षनाथको बारेमा जानकारी गरायौँ। आजको लागि यो धार्मिक यात्रा विशेष यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।